महोत्तरीको रामगोपालपुर नगरपालिकाको वडा नम्बर 2 को वडा अध्यक्ष पदको लागि बिहानैबाट मतदान जारी छ। निर्वाचनमा मतदाताहरूको उत्साहजनक सहभागी भएका छन्। एउटै मतदान स्थल रहेको श्री नेपाल राष्ट्रिय आधारभूत विद्यालय मोहनपुरमा दुई मतदान स्थल राखिएको छ। यस वडामा कुल मतदाता 2141 रहेकोमा महिला मतदाता 940 र पुरुष मतदाता 1201 रहेका छन्। मतदान स्थल र वरिपरि सुरक्षा व्यवस्था कडा पारिएको छ। महोत्तरीमा दलका 7 र स्वतन्त्र 11 गरी 18 जना उम्मेद्वार मैदानमा छन्। माओवादी केन्द्रले गत भदौमा दुर्घटनामा ज्यान गुमाएका मुकेश कुमार यादवकी पत्नी आइती कुमारीलाई उम्मेद्वार बनाएको छ। नेपाली कङ्ग्रेसका मोहम्मद जनिफ खा, जनता समाजवादी पार्टीका सकिबुल खान यसपटक एमालेबाट वडाध्यक्षको उम्मेद्वार बनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय जनता पार्टीबाट क्रमशः मोहम्मद मनान खान र खुर्सेद खान तथा राजेश कुमार यादव उम्मेद्वार बनेका छन्। रामगोपालपुर 2मा हाल 1201 पुरुष र 940 महिला सहित 2141 मतदाता कायम रहेको जिल्ला निर्वाचन कार्यालयले जनाएको। दर्शकवृन्द, यसै विषयमा त्यहाँको पछिल्लो अपडेट जानकारी लिनको लागि हाम्रो खबरदाता महोत्तरीबाट कमलेश मण्डल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कमलेश, अहिले महोत्तरीको पछिल्लो उपचुनावको निर्वाचनको अद्यावधि गराउनुहोस् न हामीलाई।
पछिल्लो अपडेट भनेको 2 बजेसम्ममा 1400 मत खसिसकेको अवस्था छ। 1400 मत खसिसकेको छ र अहिले पातिरिँदै गएका छन् मतदाताहरू र शान्ति सुरक्षाको अवस्था पनि एकदम राम्रै छ। घर घरमा अब स्थानीय नेताहरूले सबै मतदाताहरूले ल्याउने क्रम जारी पनि रहेको छ। शान्ति।
कमलेश, बिहानको भन्दा अहिले मतदाताहरूको उपस्थिति कस्तो छ, यस विषयमा उहाँ जानकारी गराउनुहोस् न।
मतदान स्थलमा मतदाताहरू अहिलेसम्म पनि लामबन्दै लागेको छन् र बिहानको भन्दा अहिले पातलिएको अवस्था छ।
मतदान केन्द्रहरूको वरपर चाहिँ सुरक्षाकर्मीहरूलाई कसरी परिचालन गरिएको छ?
मतदान स्थल वरिपरि फर्स्ट स्टेटमा नेपाल प्रहरी र सेकेन्डमा सशस्त्र प्रहरी परिचालन गरिएको छ भने नेपाली सेनालाई पनि ठाउँ ठाउँमा वाच गर्नका लागि परिचालन गरिएको छन् र भारतीय सीमासँग जोडिएकाले त्यो निर्वाचन क्षेत्रमा भारतीय सुरक्षाकर्मीले पनि सुरक्षा दिइरहेको छन् र समग्रमा मिलाएर भन्ने हो भने यहाँको शान्ति सुरक्षा एकदम राम्रो रहेको छ।
त्यहाँको मतदाताहरूले त्यहाँ अब निर्वाचित हुने जनप्रतिनिधिबाट चाहिँ कस्तो अपेक्षा राख्नु भएको छ? तपाईँको केही कुराकानी भएको छ त्यहाँ?
मतदाताहरूको मुख्य अपेक्षा भनेको वडा नम्बर 2 अविकसित वडा हो। रामगोपालपुरमा सबभन्दा बढी अविकसित र साक्षर प्रतिशतमा कम भएको वडा हो। त्यहाँ नाला, सडक र शिक्षा क्षेत्रमा बढी ध्यान दिनुपर्दछन् र स्वास्थ्य क्षेत्रमा यता स्वास्थ्य केन्द्र स्थापना गर्नका लागि त्यहाँ मतदाताहरूले अपेक्षा राखेको छ।
त्यहाँको मतदान केन्द्रमा कुन पार्टीको चाहिँ प्रभावकारी बढी देखिन्छ? यहाँले त्यहाँ स्थलगत रिपोर्टिङ गरिरहँदा?
त्यहाँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रका उम्मेदवार बीच प्रतिस्पर्धी देखिन्छन् भने अन्य पार्टीहरू पनि राप्रपा, त्यसपछि राष्ट्रिय स्वतन्त्र पार्टी र एमाले क्रमशः यिनीहरू प्रतिस्पर्धीमा छ। तर मुख्य प्रतिस्पर्धी भनेको नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीच देखिएको छ।
हस्, जानकारीको लागि धन्यवाद कमलेश।